अनि बोलीचाली बुढाबुढीमा हुन्थ्यो त्यति बेला? छिटो छिटो बोल्थे बिहा गरेर आएपछि?
बोल्थे।
लोग्ने स्वास्नी त्यति बेलाका
अलि ढिलो गर्थे।
ढिलो गर्थे,
लजाउँथे क्या।
लजाउँथे। केटा पनि लजाउने केटी पनि लजाउने होइन बा?
त्यसो भन्थ्यो।
अनि आएका कति दिनमा बोल्नुभयो त आबैसित?
एक दुई वर्ष लाग्यो होला।
बोल्न एक दुई वर्ष लाग्यो बिहा गरेर ल्याइकि आफ्नै श्रीमतीसित। ओहो, किन त्यो एक दुई वर्षसम्म बोलाउन लजाउने, नजिक नपर्ने,
लजाउने। केटी पनि लजाउने, केटी पनि लजाउने।
लजाउने भने त रमाइलो पो हुन्थ्यो भए, लजाउने होइन, पर पराड हेर्ने। बिहा गरेर ल्याएको पनि 2 वर्ष बोल्न लाग्यो।
लाग्यो।
तपाईँ कहिले दोस्रो विश्वयुद्धमा लड्नुभयो होइन? कहाँसम्म पुग्नुभयो त्यतिखेरको त कुरो भन्नु न।
यही जापानमा,
जापान जानुभयो,
टोकियो जापान,
टोकियो जापान।
जापान टोकियो भन्दै हिँड्ने।
अनि त्यतिखेर यो लडाइँमा बाँचेर घर गइन्छ भन्ने थियो, लाग्थ्यो मनमा?
फेरि निश्चय मरिन्छ।
ए निश्चय मरिन्छ, घर गइ हुँदैन भन्ने हुन्थ्यो, लाग्थ्यो। बाको जन्म कति साल हो?
80 सालको मङ्सिरको 4 गते।
1980। 1980 सालको मङ्सिर 4 भनेपछि त अहिले यो 74 त्यो 20 94 हुनुभयो।
4। हजुर।
94। त्यति बेला केटाकेटीमा के कस्तो थियो त बा, सम्झिनुहुन्छ? अनि तपाईँ स्कुल जानुभयो त्यतिखेर?
कहाँ भर्खर सुरु हुँदैछ।
त्यतिखेर तपाईँहरू 8-10 वर्षको हुँदाखेरि त के यहाँ बारीमा तल बेसी कुर्जेनी माथि गोठ जाने अनि भैँसी पाल्ने चलन त थियो नि होइन? खुब थियो।
त्यो
कसरी गर्नुहुन्थ्यो, के के थियो त्यति बेला?
आफूले उसलाई खाएन त चार पाँचले पनि पैसा पनि मुकुट भयो।
अनि कति रुपियाँ किलो घिउ? अनि यो भैँसी त्यतिखेर त सस्ता थियो होला।
सुका मानु त अब त्यो घिउ।
सुकामानु घिउ, सुकामानु भने 25 पैसाको एक महिना घिउ। भैँसी त 7-8 रुपियाँमा आउँथ्यो होला।
15, 20, 30 त्यसमा आउने।
अनि त्यतिखेर बिहाको चलन कस्तो थियो बा तपाईँहरूको पाला?
बिहा गर्ने ए जुलाई जुलाई भने
मागेर बिहा गर्थे त्यति बेला?
मागेर नभए दिएन, फेरि आकाशमा खोज्नु पर्यो।
दिएन भने अर्को ठाउँ खोज्नु पर्यो। केटाकेटी हेर्ने चलन हुन्न थियो कर, माग्ने,
माग्ने
जन्ती लिएर जाने अनि बिहा गर्ने, बाजा बजाउने चलन थियो।
गर्ने। भयो
तपाईँको बिहा कति वर्षमा भएको त?
18, 17, 18।
17-18 मागेरै बिहा गर्नुभयो। कसले माग्यो? आफै हेर्न जानुभएको त होइन?
माग्यो कसले कसले हो भने झरे माइली भन्ने थियो। मरेको छ कृष्णको।
हजुर।
बसेर हो बाले भन्ने हुनु त्यसरी मागेको।
तपाईँको बिहा गर्दाखेरिको केही त्यस्ता कुराहरू तपाईँलाई याद होला नि? मागे गइयो, जन्त गइयो अनि लिएर आइयो, त्यस्ता त्यो रमाइला कुराहरू के के थियो त बा?
केही पनि थिएन, रमाइलो कुरा। आएर खानेपानी जुम्ली कुरा भन्ने।
गुणा हो के अरे प्युठानी
प्युठानी पन्देर।
त्यही खाजा खाएका हुन्। घिउ लगाए, घिउ खाए, बाख्रा काटेर
ए बाख्रो काटेनन्, जन्ते बाख्रो खाएनन्।
खाए।
अनि बोलीचाली बुढाबुढीमा हुन्थ्यो त्यति बेला? छिटो छिटो बोल्थे बिहा गरेर आएपछि?
बोल्थे
लोग्ने स्वास्नी त्यति बेलाका
अलिक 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 ढिलो गर्थे,
ढिलो गर्थे,
लजाउँथे क्या।
लजाउँथे। केटा पनि लजाउने केटी पनि लजाउने होइन बा?
त्यसो भन्थ्यो।
बाबाआमाको लाज लाग्थ्यो।
सरकारी पुसै हुन् हाम्रा, सरकारी झन्डा गएको थिएँ, त्यही सम्झन्छु।
अरू सम्झनुहुन्न। अनि आएका कति दिनमा बोल्नुभयो त आबैसित?
एक दुई वर्ष लाग्यो होला।
बोल्न 1-2 वर्ष लाग्यो बिहा गरेर ल्याइकि आफ्नै श्रीमतीसित। ओहो, किन त्यो 1-2 वर्षसम्म बोलाउन लजाउने, नजिक नपर्ने,
लजाउने केटी पनि लजाउने, केटी पनि लजाउने।
लजाउने भने त रमाइलो पो हुन्थ्यो भए, लजाउने होइन, पर पराबाट हेर्ने।
तपाईँ
बाबुआमाले सासू ससुराले तिमीहरू बोल भन्ने त्यस्तो हुन्थ्यो त्यतिखेर? हुन्थेन, हुन्थेन।
भन्थेन।
अन्त घाँस काट्न जाँदा बारीतिर जाँदाखेरि त सँगै त हिँड्ने चलन त थियो होला नि? थिएन, थिएन।
त्यही त त्यति त्यति उ गर्ने लजाउने
साह्रै लजाउने। बिहा गरेर ल्याएको पनि 2 वर्ष बोल्न लाग्यो।
लाग्यो।
पहिले कसले, तपाईँले बोलाउनु भयो होला।
त्यो उनीहरूले खोज्यो, खोज्नेले बोलायो होला होइन।
तर बोलाउँ बोलाउँ त लाग्दो होला नि, बोलाउँ बोलाउँ बोलाउन पाए बोल्न पाए हुँदो भन्ने त हुन्छ होइन।
हुन्छ
अनि पहिलो सन्तान अब कति वर्ष बिहा गरेको कति वर्षपछि अब ठुलो दाइ भनौँ न जन्मिनु भयो त?
फुर्सी जन्मे
ए दिदी जन्मिनु भयो।
पहिले
कति वर्ष लाग्यो
म भर्ती भएँ गएँ। यहाँ
भर्तीका कुरा गर्नुभयो होइन? कति वर्षमा भर्ती हुनुभएको थियो? उमेर कति थियो तपाईँको?
उमेर त बुढो भएको
25-26 वर्षको हुनुहुन्थ्यो?
अलि थिएन कि
ए अलि 22-23। कहाँबाट हुन्थ्यो भर्ती हुँदाको केही कुरो बताउनुहोस् न, भर्ती कहाँबाट हुनुभयो?
कुनाघाट गोरखपुर
ए गोरखपुर कुनाघाटबाट। उहाँ गएर त्यतिखेर के गर्थ्यो? दौड्ने उड्ने अहिलेको जस्तो थिएन होला कि सिधै लिन्थ्यो?
हेर्नु त हेर्ने गरेर
हेर्न हेर्थ्यो, लड्न सक्छ कि सक्दैन भनेर राइफल छोप्न सक्ने जस्तो भए पुग्थ्यो होला।
ठुलो कुरो आँखा र खुट्टा चाहियो, बलियो
ए आँखा र बलिलो खुट्टा बलिला चाहिए लड्नलाई।
दुख्नु पऱ्यो, आँखा देख्नु पऱ्यो,
राइफल छोप्नु पऱ्यो।
चलाउनु पऱ्यो।
अनि त्यहाँबाट भर्ती भएपछि घर आउनुभयो कि उतैबाट लडाइँ सुरु भयो कि के के भयो त्यो
ल छाउनीमा लान्छ, छाउनी
छाउनीमा?
काम सिक्नु पऱ्यो, गोली हान्नु सिक्नु पऱ्यो, के पनि छैन सिकाइ।
त्यति बेलाको खुब ट्रेनिङ गर्नुभयो।
बम फाल्ने हात एउटा बम हुन्छ घुर्नु जस्तो लोडो गरेर बस्यो।
हातमा राखेर बम फाल्ने हो।
त्यहाँ अड्काएको हुन्थ्यो एउटा मुद्रा गरी यस्तो गरेर त्यहाँ यो औलो यहाँ हाल्नु पऱ्यो, यहाँ मुन्द्रामा हाल्नु पऱ्यो। त्यहाँबाट उठ्नु पऱ्यो, त्यो अर्को आएको
अनि फाल्ने हो।
अब फाल्ने हो। फालेर गएर नाचेका फालेका बेलामा
अनि भारतीय सेनाबाट लड्न तपाईँ कहिले दोस्रो विश्वयुद्धमा लड्नुभयो होइन? कहाँसम्म पुग्नुभयो त्यतिखेरको त कुरो भन्नु न।
यही जापानमा हो,
जापान जानुभयो,
टोकियो जापान,
टोकियो जापान।
जापान टोकियो भन्दै हिँड्ने। त्यहाँबाट पछि घायल भएर पछि आउँदाखेरि, यता आउँदाखेरि बिचबिचमा बाटाको किनारमा ए मान्छे गाडी गएको त्यहाँदेखि मरेका
मरेका मान्छे। ए
यसरी देखिन्थ्यो।
अनि केमा जानुभयो त जापान जाँदाखेरि? पानी जहाज?
एक महिना जहाजमा एक महिना लाग्यो।
एक महिना पानी जहाजमा लाग्यो त्यहाँ पुग्न।
एक महिना इटलीमा गयौँ, बल्ल इटली।
इटली पुग्नुभयो।
इटलीमा गएर समुद्र पास गरेको, समुद्रमा लुक्यो चाहिँ भनेर बस्यो। जाँदाखेरि बम्बईबाट गयौँ,
ए बम्बईबाट इटली जानुभयो पानी जहाजमा, एक महिना लाग्यो।
पाँचवटा जहाजमा जानुपर्छ, पाँचवटा छवटा। एउटा डुब्यो भने फेरि यो अर्को आएर सापेर सापे ऊ डुबेको छोड्दै हिँड्ने।
ए एउटा डुब्यो भने त्यो छोड्ने,
त्यसलाई के गर्ने
त्यहाँका मान्छे
मान्छे चाहिँ अर्को त्यसमा सकेपछि आउने र डुब्ने मर्ने।
डुब्ने मर्ने। तपाईँहरू हिटलरसित पनि लड्नुभयो होइन? कि कसको सेना थियो त्यतिखेर?
हिटलर त कताको कताको
ए लडेको त हिटलरका सेनासित त हो। त्यहाँ लडाइँ खुब कति दिनसम्म लड्नुभयो त?
सुचन्द्र 3-4 हजारसम्म
अनि लड्दाखेरि त्यहीँ घायल हुनुभयो होइन? तपाईँलाई गोली लाग्यो हो, यिनी गोली लाग्यो हो
त्यही बमले त्यहाँ फालेको बम टिप्दाखेरि
त्यो? ए बमले, दुश्मनले फालेको बम हो?
त्यो खाल्टा हाल्यो, कविताले चाहिँ सिरिहाल्छ
ए फालेको बम टिप्दाखेरि पड्क्यो।
पड्क्यो। यसरी यस्तो भूमिमा रहेछ, खोज्दा खोज्दै उसको टेम्पो गयो।
पड्क्यो अनि हातमा लाग्यो।
हातमा लगायो,
त्यसपछि घायल हुनुभयो।
आँखा भयो, त्यो आँखाका जाली फुटेछन्। यो पनि खाएँ, हातमा लगायो।
त्यसपछि त
लेखाली पनि छ है, लेखाली लेखाली त्यस्तो थिएन, अर्को अर्को टोली थियो।
लेखाली पनि हुनुहुन्थ्यो, उहाँ पनि भर्ती भएरै जानुभएको। ए उहाँ पनि घायल भएर फर्किनु भएको।
घरि घरि माइला बुढा उनीहरू आएपट्टि अब
ए भनेपछि गाउँका धेरैजना हुनुहुन्थ्यो त्यो टिममा,
मुसिकोट खत्तै
सबै गुल्मीका यता गाउँतिरका तपाईँहरूका त्यति बेलाका सहपाठीहरू धेरै थिए त्यो होइन विश्वयुद्धमा लड्ने। अनि त्यतिखेर यो लडाइँमा बाँचेर घर गइन्छ भन्ने थियो, लाग्थ्यो मनमा?
तेरो निश्चय मरिन्छ
ए निश्चय मरिन्छ, घर गइ हुँदैन भन्ने हुन्थ्यो, लाग्थ्यो। दुश्मन तर पनि दुश्मनलाई मारेर हामी जितेर जाने भन्ने थियो।
त्यो
अनि प्रत्यक्ष लड्दाखेरि कतिजना, एउटा एक दुईजना तपाईँहरूका लाए गोलीबाट मऱ्यो होला नि दुश्मन त?
मरिरहेको हुन्थ्यो। एक हात उठायो भने नहान्ने,
ए आत्मसमर्पण, दुश्मनका अगाडि हात उठायो भने उनीहरूले हान्नुहुन्थ्यो, नियम थियो त्यति बेला। अनि घायल भएपछि तपाईँलाई यता फर्काएपछि उपचार गरेर
उपचार अलिअलि ठुल्ठुलो गर्दै पठायो। यहाँ नजिक रहेछ, आउँदाखेरि बम्बईबाट जाँदाखेरि आउँदाखेरि अर्कै
अर्कै देशबाट ल्यायो,
बङ्गाली बङ्गालबाट
बङ्गालबाट,
कराँचीबाट आयो, कराँचीका स्टेसनमा आयो,
पाकिस्तान।
पाकिस्तानको स्टेसनमा, समुद्रको स्टेसनको जहाजको स्टेसन आउँदाखेरि जहाजैमा आइपुग्यो।
पानी जहाजमा।
एकैचोटि आउने कुरा भएन, घायल त हुनुहुन्छ
ए जति घायल हुन्छ तिनीहरूलाई ल्याउँथ्यो,
उहाँ जम्मा गरेर
घायल जतिलाई उहाँ जम्मा गर्ने अनि एउटा जहाजमा हालेर कराँची हुँदै
कराँची हुँदै
भारत ल्याउँथ्यो।
कहीँ घायल यस्तो गरेर झिकिन्छ, यस्तो मेरो यहाँ टुक्रा हुन्छ भन्छ, यी टुक्रा त झिक्नुपर्छ र पछि घायल रहेछ।
ए यहाँ त बमले लागेका
उसको खुट्टा छ त्यसै वर्ष त्यसै वर्षमा हिउँ पऱ्यो भारत 100 सालमा।
100 सालमा।
फेरि रातभरि हिँड्नुपर्छ, दुश्मन कता कता आयो कि भनेर हिउँ हिँड्नु। देशबालीको फेरि जुरा ताचेका
ए
कहिले लाग्यो कहिले लाग्यो।
जुराब खुट्टामा कहिलेदेखि लागेको, खुट्टैमा छन्,
गनाउने।
धेरै दिन भयो गनाउने।
त्यहाँबाट कोही कति देशबाली गएको त्यसरी पनि गएको छ। हात यसो गरेका खुट्टा तरेर यसो गरेका ल्याएर हातमा फोटो उठेको
ए सबै घाइते, कसैको खुट्टा छैन होइन, कसैको हात छैन, सबलाई ल्याएर हस्पिटलमा राख्ने उपचारलाई।
जम्मा गरेर यता ल्याउने इन्डिया ल्याउने। अन्त जब टाइटोरी भयो यस्तो भयो भने यसरी पनि सोचिदिन्छ, पछि भनिन्छ, सन्चो भनिन्छ।
त्यसपछि घर आउनुभयो अनि वर्षैपछि पेन्सन पाउन लाग्यो। कति पाउनु भएको छ? 6 महिनामा कति दिन्छ थाहा छ तपाईँलाई? कति दिन्छ अस्ति, कति बुझ्नुभयो अस्ति वैशाखमा?
एक साठी
1,60,000 6 महिनाको, वर्षको 3-4 लाख रुपियाँ आउँछ।
कहिले कहिले धेरै कहिले थोरै मिलाउँछ।
अनि पेन्सन निक्लेर आएपछि फेरि घर गृहस्थीमा लाग्नुभयो। त्यति बेलाको दिन कसरी बित्थे? घर खेत गोठा बेसी गरेर कसरी हुन्थ्यो? सिजन सिजनमा कसरी काम गर्थे त्यति बेला?
त्यहाँबाट मलाई छुट्टी आयो बुढाले
ए घर आएपछि
आउँदैछ आयो।
ए तपाईँ उतै हुँदा?
भर्ती नआउँदै छुट्यायो।
ए त्यतिखेर छुट्टिने चलन, चाँडै चाँडै छुट्टिने चलन थियो। ए भर्ती हुन नजाँदै तपाईँलाई बाले छुट्याइदिनु भयो।
गोरु लोटेर मऱ्यो, बुढाको दुई गोरु थिए, तिनी गोरुले हान्ने जानु पल्ट्यो। कहाँ पल्टेको भने पारिको छर छ नि, अहिलेको त्यो
कुर्जेनी
सीमा सीमापट्टितिर खोलो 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 छ है, त्यही मुनितिर त्यसरी ओह्रालो पुऱ्याएर त्यो भएर गोरुले हानिदिएछन्।
सीमा। ए
तेरो गोरु लोटेर मऱ्यो भने मऱ्यो कि।
गोरु लोटेर मऱ्यो हेर्न जाँदा अनि त्यही गोरु लोटेर मऱ्यो भनेर बाले छुट्याइदिनु भयो तपाईँलाई?
त्यहाँबाट
अंश त पाउनुभयो त्यति बेला
दुई ल्यायो, दुई ल्यायो आफूले बिहा गरे फेरि त्यसो
बाले? ए अर्को दोस्रो बिहा?
मेरी आमा त्यसरी ल्याएका
ए तपाईँको आमालाई त्यसै ल्याउनु भयो, अर्को फेरि बिहा गरे। त्यतिखेर दुईवटा बिहा गर्ने खुब चलन थियो बा है?
आने गएका चिन्टी
ए अधिकारी बाका टिन्टी भनेपछि जति ल्याए पनि हुने।
आने भन्थ्यो, आने चिन्टी।
हजुर।
त्यहाँबाट यसलाई पो काङ्गो भन्ने थियो, त्यसका पाँचवटी
ए एक्लै आमाको बाका पाँचवटी। अनि जति सबैलाई ल्याएर एकै ठाउँ राख्ने
भिन्न
भिन्न भिन्न राख्ने। त्यति बेला यो काम गर्दा जस्तै गोठा गोठा बस्नुहुन्छ नि, असारमा बेसी बस्ने, साउनमा माथि लेख बस्ने, गाई पाल्ने भैँसी पाल्ने गर्नुहुन्थ्यो होइन? अनि त्यो काम गर्दाखेरि त्यतिखेर त रोदी गाउने झाम्रे भन्छन्, त्यस्ता सालेजो गाउने चलन थियो कि थिएन?
थियो।
त्यो त भन्नु होइन कि कतिको गाउन हिँड्नुहुन्थ्यो तपाईँहरू?
अनि
कान्छा बाका पछि लाएर तपाईँ जानुहुन्थ्यो? अनि गीत पनि गाउनुहुन्थ्यो कि सुन्ने मात्रै हो?
गीत गाउन कसले
सुन्ने, जाडो छेकेर बस्ने।
गीत गाउँथ्यो साँच्चै भन्नेले
ए जिम्माल बाले गीत गाउँथे। हजुरहरू गएर छेउमा त्यति बेलाको जाडो छेकेर बस्ने हो।
बस्ने
अनि धेरैजसो बिहा त्यस्तै गीत गाउँदा गाउँदै हुन्थ्यो त्यति बेला, त्यस्तैमा मन पारेर ल्याउँथे। त्यसरी ल्याउँदा पाँचवटीसम्म पनि गराए।
गराए ए भने
अनि धेरैजसो त गोठमै बस्नुहुन्थ्यो होइन त्यति बेला, गोठा गोठामै जीवन बित्थ्यो। गाई भैँसी पाल्ने, घाँस काट्ने, दुध खाने, घिउ खाने। के गोठा बस्नेले अलि प्रशस्त खान्थे कि घिउ बचाएर बेच्ने चलन थियो, के थियो त्यति बेला?
खान्थे,
खान्थे। अनि त्यतिखेरका बा यो दसैँ तिहार तिज थियो कसरी मनाउँथ्यो त्यतिखेर, कस्तो थियो? खुब रमाइलो हुन्थ्यो?
रमाइलो हुन्थ्यो। त्यहाँबाट हान्थे, म बजाउँथेँ, रुपियाँ खोटो बजेन भने घुटिदिने।
ए मोहर बजाउने रुपियाँ बजेन भने खोटो भनेर फाल्ने।
धेरै रुपियाँ गयो भने नेवारले दाइहाल्छ भन्थे।
रुपियाँको ए धेरै भयो भने।
त्यो खै लाग्छ, के ऊ लाग्छ, त्यो मैया लाग्छ भनेर सेता गराउने
ए सेता गराउनलाई रुपियाँमाथि दाइँ लाउने, खै लाग्छ भनेर। ए
त्यसो गर्छ भन्थे। हामीले त देखेनौँ।
हजुर हजुर। केटाकेटी हुर्काउन कतिको सजिलो थियो बा त्यति बेला?
सजिलो सजिलो त खान्की जस्तो भए नि भयो, भोक लाग्यो बाबु हुर्काउनु त कस्तो बानी पर्ने हो। स्कुल जानु परेन, के गर्नु परेन, स्कुल छैन छैन।
स्कुल छैन।
अचेल त बन्धन छ नि,
बिहान छोडेर दिनभरि खेतमा जाने होइन, काम गर्नु पर्यो।
बेलुकी आएर खाना खुवाउनु सिकार गरेर केटाकेटी।
पहिलाको जमाना अनि अहिलेको जमाना हेर्दाखेरि कस्तो लाग्छ?
जमाना पहिलाको जमाना दुखी जमाना हो यो। अचेलको सुखी, अचेल त केटाकेटी पनि सुखैबाट हुर्कन्छन्।
80 सालमा जन्मिनु भयो, 100 सालमा लडाइँमा जानुभयो होइन बा? 20 वर्षमा जानुभएको रहेछ।
ए
अहिले 94 वर्षको हुनुभयो। हिँड्ने डुल्ने गर्नुहुन्छ भित्र बाहिर?
त्यो लौरा अलिक डरेसम्म